नमस्कार। भ्रष्टाचार, ढिलासुस्ती, अनियमितता, अपारदर्शिता विरुद्ध हाम्रो निगरानी र खबरदारी, यसको लागि तपाईको साथ, सहयोग र सहकार्यको नितान्त जरुरी। यही अपेक्षा सहित स्वागत छ कार्यक्रम संकल्पमा। म कल्पना भण्डारी। दर्शकवृन्द, यहाँहरूलाई अवगतै छ, अहिले व्यवस्थापिका संसदमा 601 मध्ये 595 जना सांसद छन्। त्यसमा 240 जना प्रत्यक्ष चुनिएका हुन्। यो सँगै जानकारी गराउन चाहन्छौं, यी सबै सांसदले आफ्नो क्षेत्रको विकासको लागि भन्दै सांसद विकास कोषबाट प्रत्येक वर्ष निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत 50 लाख रुपैयाँ प्राप्त गर्छन्। अनि प्रत्यक्ष निर्वाचित सांसदले त्यसबाहेक निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत थप 3 करोड रुपैयाँ प्राप्त गर्छन्। यो रकम सांसदहरूले आफ्नो क्षेत्रमा विकासका निम्ति खर्च गर्न पाउँछन्। पकेट रकमको रूपमा उपयोग भइरहेको यो रकम के केमा र कसरी खर्च गरिनुपर्छ, यसका नियमन र अनुगमनको व्यवस्था कस्तो छ, सबैभन्दा पहिले हेरौं यो रिपोर्ट।
सांसदहरूले प्राप्त गर्ने रकममा प्रत्यक्ष निर्वाचित सांसदले आफ्ना निर्वाचन क्षेत्रमा र समानुपातिकबाट निर्वाचित सांसदले आफूले चाहेको निर्वाचन क्षेत्रमा विकास निर्माणमा खर्च गर्न सक्छन्। सांसदहरूले यसरी विकास निर्माणमा खर्च गर्न पाउने रकम कनिका छराई मात्र भएको छ भन्नुहुन्छ फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहाल।
एक किसिमले जो मान्छे सांसद हुन्छ त्यो मान्छे त प्रति वर्ष 3.5 करोड रुपियाँ बोकेर आफ्नो निर्वाचन क्षेत्रमा जान्छ भनेपछि 5 वर्षमा उसले तपाईँको चाहिँ 20 करोड जति पैसा चाहिँ आफ्नो मनखुसी, आफ्नो स्वेच्छाले छानिएका योजनाहरूमा चाहिँ उसले चाहिँ विकास गराउन पाउँछ र आफूले भनेको उपभोक्ता समितिलाई दिन्छ र त्यहाँभित्र चाहिँ भनेका सङ्घ संस्थाहरूलाई दिन्छ र त्यसलाई एउटा राजनैतिक प्रभाव विस्तार गर्ने साधनको रूपमा सांसदहरूले प्रयोग गर्छन्। भनेपछि एउटा प्रतिस्पर्धात्मक लोकतन्त्रको मूल्य पनि यहाँनिर चाहिँ मिचिन पुग्दछ। अर्को कुनै राजनीतिक प्रतिस्पर्धीले अब त्यो सांसद भइरहेको मानिससँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले एउटा निर्वाचनको मान्यतालाई पनि यसले चाहिँ खण्डित गर्छ, लोकतन्त्रको मान्यतालाई पनि यसले खण्डित गर्छ र समग्रमा फेरि सांसद भनेको चाहिँ राज्यको जुन कोष हुन्छ, बजेट हुन्छ, त्यो बजेटलाई तपाईँको एउटा न्यायपूर्ण ढङ्गले, सही ढङ्गले वितरण गर्ने र त्यसको लागि निर्णय गर्ने जिम्मेदार पदाधिकारी हो। ऊ स्वयंलाई तपाईँको चाहिँ बजेट दिने प्रचलनले त के भयो त भन्दाखेरि उसले आफ्नो बजेटमा मात्रै स्वार्थ राख्ने भयो, अरू बजेटको लाई ठिक बाटोमा लाने कुरामा, त्यसलाई कार्यान्वयनमा प्रभावकारी भएको नभएको कुरामा अनुगमन गर्ने कुरामा र त्यसले रिजल्टहरू ल्याउन सकेको छ कि छैन भन्ने कुरामा उसको चासो नरहने भयो। एक किसिमले सांसदहरूलाई एउटा करप्ट गरायो यसले, राजनीतिक रूपमा पनि करप्ट गरायो, आर्थिक रूपमा पनि करप्ट गरायो। र अर्को पक्ष चाहिँ यसको भयावह अझ कहाँ छ भनेदेखि सांसदहरूको नाउँमा गएको पैसा जिल्ला विकास समिति मार्फत यो चाहिँ तल खर्च हुन्छ। त तल खर्च हुँदा यसको एकाउन्टेबिलिटीको प्रश्न चाहिँ ठुलो उठेको छ। यसमा योजनाहरूको छनौट गर्ने कुरामा गरिएका मापदण्डहरूको व्यापक उल्लङ्घन भएको छ। यो पैसा जहाँ खर्च हुनुपर्ने हो त्यहाँ राम्ररी खर्च हुन सकेको छैन, ठुलो बेरुजु छ, कतिपय योजनाहरू चाहिँ हराएको अवस्था छ र तपाईँको तोकिएको योजना एउटा कुनै पनि विकास आयोजनालाई सफल बनाउनको लागि त्यसको चाहिँ एउटा सर्टेन मान्यता अनुसार निश्चित रकम त्यसमा तोकिनु पर्दछ। तर सांसदहरूले तपाईँको कनिका छरे जस्तो पैसा छरेका छन्।
चल्तीको भाषामा सांसद विकास कोष भनिने निर्वाचन क्षेत्र विकास कार्यक्रमको सुरुवात आर्थिक वर्ष 2051-52बाट भएको हो। त्यो बेलाको बजेट मार्फत प्रत्येक सांसदहरूको निर्देशनमा आफ्नो निर्वाचन क्षेत्रमा विकास निर्माण गर्ने गरी 2,50,000का दरले बजेट विनियोजन भएको थियो। त्यसपछिका वार्षिक बजेटमा यो रकम बढाउँदै लगियो। आर्थिक वर्ष 2073-74मा यो बजेट 3 करोड 50 लाख पुगेको छ। निर्वाचन क्षेत्र विकास कार्यक्रमको थालनीसँगै सांसदहरूले यसलाई सरकारले नीति नियम मिलाएर आफूहरूलाई दिएको पकेट खर्च जस्तो ठानेको गुनासो बढ्न थालेपछि सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रम सञ्चालन कार्यविधि नियमावली 2058 र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सञ्चालन कार्यविधि नियमावली 2071 समेत जारी गरेको छ। तर यी नियमावलीको पालना हुन नसक्दा विकास रकमको दुरुपयोग भइरहेको छ।
कार्यविधि अनुसार के छ त भन्दाखेरि तपाईँको चाहिँ त्यसको आयोजनाको संख्या पनि त्यहाँ तोकिएको छ र आयोजनामा कतिसम्म न्यूनतम कति बजेट हुनुपर्छ भन्ने पनि मापदण्ड राखिएको छ। त्यसैगरी आयोजना छनौट गर्नको लागि, योजना छनौट गर्नको लागि चाहिँ के के मापदण्ड अपनाउने भन्ने कुराहरू पनि छ। तर र हामीले एउटा अध्ययन गरेका थियौँ, त्यो अध्ययनबाट के तथ्य बाहिर आयो भने 85% भन्दा बढी निर्वाचन क्षेत्रहरूमा चाहिँ यी मापदण्डहरूको उल्लङ्घन भएको छ। योजना छनौटको प्रक्रियामा पनि उल्लङ्घन भएको छ, योजनाको सङ्ख्यामा पनि यो चाहिँ उल्लङ्घन भएको छ र योजना कार्यान्वयनका तहमा पनि तोकिएका मापदण्डहरू पालना भएको छैन। र यसलाई पालना गराउनको लागि जिल्ला विकास समिति या स्थानीय निकायले सक्दैनन्, किनभने यो त मान्यको योजना हो, सांसदको योजना हो। त्यो तल तहमा बसेको एलडिओले या जिल्ला विकास समितिका कर्मचारीले या गाउँ विकास समिति या नगरपालिकाको कर्मचारीले यी आयोजनाहरूप्रति उनीहरूले चाहिँ हेर्न पनि सक्दैनन्।
पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत आयोजना छनौट गर्दा आवधिक जिल्ला विकास योजनाको प्राथमिकतामा परेका सम्बन्धित स्थानीय निकायको परिषदबाट स्वीकृत भई बजेट अभावले कार्यान्वयन हुन नसकेका, श्रममा आधारित रोजगारी सिर्जना गर्ने, बढी जनसहभागिता हुने कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने व्यवस्था छ। त्यसैगरी आयोजनाको छनौट गरी सांसदले जिल्ला विकास समितिमा पेश गर्नुपर्ने व्यवस्था नियमावलीमा छ। अनि सञ्चालित आयोजनाको अनुगमन, निरीक्षण गर्ने र सम्पन्न भएका कार्यक्रमको सार्वजनिक परीक्षण गर्नुपर्ने प्रावधान पनि नियमावलीमा छ।
मुख्य कुरा त यो निर्वाचन क्षेत्र विकास कोषको जुन अवधारणा छ यसलाई नै हटाउनुपर्छ। यो नहटाइकन हुँदैन। यसले यो हटाउन सकिएन भने एउटा स्वस्थ लोकतन्त्रको विकास अगाडि जान सक्दैन। अब यो कार्यक्रम नरोकिएको अवस्थासम्म जनताले चाहिँ अनुगमन आफ्नो तहबाट जनताले सजगतापूर्वक अनुगमन गर्नु पर्यो। संसद विकास कोषका लागि कुन कुन कार्यक्रमहरू छनौट गरिएका छन्, ती कार्यक्रमहरू के आधारमा चयन गरिए, त्यसका बारेमा सांसदहरूले सार्वजनिक सुनवाईहरू गर्छन् कि गर्दैनन्, जनताको सर्वपक्षीय भेला गरेर यी योजनाहरू छान्छन् कि आफ्नो दलका, आफ्नो पार्टीका, आफ्ना गुटका, आफ्ना आफन्तका मान्छेलाई खुसुक्क बोलाएर यो योजना वितरण गरिरहेका छन्। यो कुराहरूको लागि नागरिक स्तरमा एउटा सशक्त अनुगमनको चाहिँ खाँचो छ। त्यसका लागि चाहिँ जिल्ला विकास समितिबाट, महालेखा परीक्षकले गरेको चाहिँ अडिट रिपोर्टबाट तथ्यहरू बाहिर ल्याएर नागरिकहरू चाहिँ जाग्नुपर्ने स्थिति छ। यदि नागरिकहरूले यसमा सरोकार राखेनन् भने ठुलो तपाईँको चाहिँ बजेटको एउटा ठुलो हिस्सा चाहिँ दुरुपयोग हुन्छ।
भाषामा जेसुकै लेखिएको भए तापनि निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको मुख्य उद्देश्य भनेको जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रका जनताले सामूहिक आवश्यकता ठानेका योजनाहरू उनीहरूकै सहभागितामा कार्यान्वयन गर्न सांसदले बजेट सुनिश्चितता गर्नु हो। तर सांसदहरूले यस किसिमको बजेट कार्यक्रमको उद्देश्य अनुसार सदुपयोग गर्न सकेका छैनन्।
हो, त्यसै भन्न सकिन्छ। 21 अर्बको तपाईँले साँच्चीकै यसको एसेसमेन्ट हुने हो, मूल्याङ्कन हुने हो भने यसले के परिणाम दियो त भनेर फर्केर हेऱ्यो भने त्यो देखिँदैन। यो धेरै जसो कनिका छरे जस्तो छ। कुनै स्कुलमा 50,000, कुनै मन्दिर बनाउन 2 लाख, कुनै एउटा एनजिओलाई वर्कसप गर्न, गोष्ठी गर्न तपाईँको चाहिँ 5 लाख, अथवा कुनै यो सोलर बत्ती वितरण गर्न हर घरमा 1000 अनुदान, यसरी चाहिँ छरपष्ट रूपमा यो रकम चाहिँ बाँडिएको छ। र मान्यहरूले जिल्लामा सदरमुकाम यो निर्वाचन क्षेत्रमा गएर के भन्छन् भने म चाहिँ तिमीलाई विकास दिउँला, म विकास दिउँला भनेर उनीहरूको निजी पैसा बाँडे जस्तो गरिरहेका छन्। र त्यो पाउनेले पनि फलानु मान्यले मलाई दियो भनेर ऊ अनुगृहित भइराखेको छ। यो तपाईँको आर्थिक रूपमा तपाईँको यो यसले चाहिँ कुनै उत्पादनमूलक काम र परिणाम नल्याएको मात्र होइन, राजनैतिक रूपमा पनि यसले ठुलो विकृतिलाई चाहिँ बढावा दिइराखेको छ। यो लोकतन्त्रको स्वस्थ विकास गर्न चाहने हो। हामी जवाबदेही र उत्तरदायी शासन व्यवस्था चाहन्छौँ। चेक एन्ड ब्यालेन्स भन्छ नि, सन्तुलन र नियन्त्रणकारी शासन पद्धतिलाई हामी अगाडि लान चाहन्छौँ। हाम्रा जननिर्वाचित सांसदहरू चाहिँ नीति निर्माणमा प्रभावकारी बनुन् भनेर हामी चाहन्छौँ भने यो कार्यक्रमका विरुद्ध नै हामीले चाहिँ आवाज बुलन्द गर्नुपर्छ।
निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विकास विशेष कार्यक्रम मार्फत वार्षिक 10 अर्बभन्दा बढी रकम विनियोजन हुन्छ। तर सरकारले सांसदलाई दिने गरेको रकमको व्यापक दुरुपयोग हुने गरेको महालेखा परीक्षकको प्रतिवेदनले पनि देखाएको छ। अर्कोतर्फ यी कार्यक्रममा खर्च भएको रकमको अपारदर्शिता, तोकेको मापदण्ड विपरीत खर्च गर्ने प्रवृत्ति बढेको भन्दै चौतर्फी आलोचना पनि बढ्दै गएको छ।
एक सांसदले एक वर्षमा पाउने 3 करोड 50 लाख रुपैयाँको दरले 5 वर्षमा 17 करोड 50 लाख रुपैयाँ प्राप्त गर्छन्। यति धेरै रकम सांसदहरूले मनोमानी खर्च गरिरहेको पाइन्छ। अब हामी तपाईहरूलाई सांसदहरूका प्रतिनिधिका रूपमा एक सांसदको भनाई प्रस्तुत गर्छौं। हामीले सांसदको रूपमा छानेका छौं काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 का प्रत्यक्ष निर्वाचित सांसद रामेश्वर फुयाललाई। उहाँ नेकपा एमालेका सांसद हुनुहुन्छ।
उहाँसँग हामीले सांसद विकास कोषको रकमबारे सवाल जवाफ गरेका छौं। उहाँलाई हाम्रो पहिलो प्रश्न छ, निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम भनेर सांसदहरूले प्राप्त गर्ने रकमको उपयोग कसरी भइरहेको छ?
तपाईले गर्नुभएको प्रश्नमा मलाई के लाग्छ भने यदाकदा कमजोरीहरू भएका छन्। हामीले बसालेको अहिलेसम्म बसालेको थितिले पनि त्यो गरेको छ। यद्यपि अनुगमनको व्यवस्था भएको छ। अहिले तपाईँले 3 करोडको कुरा गर्नुभयो अथवा 1.5 करोडको कुरा गर्नुभयो, यो वर्ष 3 करोड व्यवस्था गरेको छ। योभन्दा अघिल्लो वर्ष 1.5 करोड थियो, त्योभन्दा अघिल्लो वर्ष 1 करोड थियो। यसको अनुगमन गर्नको लागि समानुपातिक तर्फको मान्य संयोजक रहेर समिति बनेको छ। सामान्यतया दुई पार्टीकै हुन्छ त्यो, प्रत्यक्षतर्फको निर्वाचित एउटा पार्टीको र समानुपातिक तर्फको अर्को पार्टीको हुने अवस्था पनि छ। बहुदलीय व्यवस्था छ, पारदर्शिता छ। त्यसैले गर्दा म नासमासको ठुलो सम्भावना देख्दिनँ। यदाकदा कमजोरीहरू भएका छन् र म अहिले भने यो सांसद अथवा सभासद विधायकहरूलाई निर्माण विकासको मूल काममा मूल जिम्मेवार बनाउनुहुन्न भन्ने नै सिद्धान्त राख्छु। र तपाईँले सोधेको प्रश्नमा म सिधा प्रश्न सिधा उत्तर, कतै कतै भुलचुक भएका छन् भन्ने गुनासाहरू छ, तर त्यो भुलचुक हुन नदिनको लागि पर्याप्त कार्यविधिमा व्यवस्थापन पनि छ, त्यसको प्रयोगका समस्याहरू छन् अथवा कतै कतै शक्ति र प्रभावको आधारमा मिचमाच गरिएको छ भने त्यो चाहिँ गलत कुरा हो, सम्बन्धित सांसदकै गलत कुरा हो। मिचमाच भएर काम गर्ने कुरा गरिएको छ कतै भने त्यो सम्बन्धित पदाधिकारवाला जिम्मेवारको पनि कमजोरीको कुरा हो। तसर्थ भुलचुक गर्नेलाई चाहिँ कारबाही गर्न राज्य तयार हुनुपर्छ, तर त्यो प्रणाली नै आफैमा गलत हो भन्ने कुरामा चाहिँ म पुगेको छैन।
कतै शक्ति र प्रभावको आधारमा सांसदको रकम मिचमाच भएको छ भने सम्बन्धित व्यक्ति आफै जिम्मेवार हुनुपर्छ त भन्नुभयो। तपाईले चाहिँ आफ्नो क्षेत्रमा कति जिम्मेवार काम गर्नुभएको छ? यो रकम के के गर्नुभएको छ जानकारी दिनुहोस् त।
म निर्वाचित भएको निर्वाचन क्षेत्र काठमाडौँ निर्वाचन क्षेत्र 3 हो। मैले कस्ता कार्यक्रम गरेको छु भनेर तपाईँले सोद्धा मूलत मैले निर्माणलाई आधार मानेको छु। दोस्रो कुरा, गरिब वर्गलाई हित हुने कार्यक्रममा मेरो पहिलो ध्यान गएको छ। तेस्रो कुरा, योग्यता क्षमता वृद्धिका लागि मैले पर्याप्त ध्यान दिएको छु र मूल आवश्यकता के हो भन्ने कुरा ध्यान दिएको छु। सबभन्दा पहिलो संस्कृति संरक्षणका लागि बाँसुरी तालिम आलापोट, त्यसै गरी कागेश्वरी पर्यटन महोत्सव कागेश्वरी, यसै गरी तारेभिर पर्यटन महोत्सव बालुवा तारेभिर, लाखे पोखरी लोकतान्त्रिक पार्क निर्माण अनि मन्टेश्वरी तालिम, यसै गरी होमस्टे तालिम, महिला ड्राइभर तालिम, महिला फोटोग्राफर तालिम, यो प्रकृतिका साथसाथै ढलानको पनि कार्यक्रम गरेका छौँ। धेरै पैसा त लगाउन सकिएन, त्यति मात्रै होइन, मनमोहन स्मृति पुल भनेर हामीले बनाएका छौँ। त्यसै गरी वृक्षारोपणको क्षेत्रमा म आफूभन्दा अग्ला मात्रै वृक्षको रोपण गर्ने भन्ने एउटा कार्यक्रम सुरु गरेको छु। त्यसै गरी ट्रस्ट निर्माणको काम साथसाथै नाथेश्वरी पार्टी संरक्षणका लागि भनेर त्यो ठाउँमा सिमेन्टको ब्लक बिछ्याउने कार्यक्रमहरू छ, वाल बनाउने कार्यक्रमहरू छ। साना तर सुन्दर कामको अभियान भनेर मैले सुरु गरेको छु।
ठिक छ, आफूले सुरु गरेको कामलाई साना तर सुन्दर कामको अभियान भनेर प्रशंसा गर्नुहुन्छ। धेरैले सांसदहरूले बजेट चाहिँ कनिका छरे जस्तो गरेका छन् भन्छन्। तपाईले पनि कनिका छरे जस्तै गर्नुभएको हो उसो भए?
त्यो 100% सत्य हो। मैले पनि कनिकै जस्तो छरेको छु। कनिका छरेको भनेको के हो भने 9वटा शाखाहरूमा मैले बजेट माग भएर आउँछु। त्यसमा 8वटा गाउँ विकास समितिका त 9वटा अलग वडा थिए।
टोलहरू छन्, सबै ठाउँमा आवश्यकता छ। फेरि अर्को पनि कुरा रहेछ, मलाई फेरि यो कनिका छरियो भनेर म त्यसमा त्यति धेरै हिचकिचाहट गरिरहेको छैन। तपाईँलाई 50,000 को योजना नघटाउनु भन्ने निर्देशिकामा लेखा छ, मैले घटाएको छैन। लोकतान्त्रिक संयुक्त जनआन्दोलन स्मृति उद्यान दक्षिण ढोका गएर हेर्नुहोस्, जम्मा 50,000 को योजनाबाट हामीले सुरु गऱ्यौँ, सुन्दर बाटिका बनेको छ। त्यसपछि 50,000 फेरि थप गरेँ मैले, 1 लाख मात्रै निर्वाचन क्षेत्र विशेष कार्यक्रमबाट गएको छ। सरकारी रकम अर्को 5 लाख रुपियाँ थप भएको छ। 6 लाख बाहेक बाँकी सबै जनताले पुरा गर्नुभएको छ र सुन्दर संयुक्त जनआन्दोलन स्मृति उद्यान दक्षिण ढोका सुन्दर बनाएको छ। तपाईँ भन्नुहोस्, 50,000 दिएर त सुरु हुँदो रहेछ नि त। र भगवान् श्रीकृष्णलाई सुदामाले दिएको त कनिका होइन, मित्रताको कनिका त वाह, द्वापर युगको कृष्णलाई कति मिठो लागेको थियो। जनता पनि त कृष्ण जस्तै भगवान्हरू हुनुहुन्छ। उहाँले 50,000 माग्नु भएको छ त म कति दिने?
विकासका कार्यक्रमहरू अहिले धेरै ठाउँमा राजनीतिबाट प्रभावित छ। आफूले गरेका अभियानमा जनस्तरको सहभागिता कति छ जस्तो लाग्छ? कतै आग्रह पूर्वाग्रह पो छ कि?
मैले यो सङ्कलन गर्नको लागि तपाईँ आजभन्दा 15 दिन अगाडि मेरो फेसबुकको वालमा तपाईँ जानुहोस्, 3 ठाउँमा लोकसेवा तयारी कक्षाका लागि मैले आह्वान गरेको छु। रकम निकासा हुन बाँकी छ। तपाईँ आलापोटमा गएर हेर्नुहोस्, सूर्य चोक सूर्यमण्डली सडक ग्राभेल भइसकेको छ। तपाईँ घागलमा गएर हेर्नुहोस्, संविधान मार्ग माझगाउँ भन्ने एउटा माझगाउँ संविधान मार्ग चाहिँ हामीले 2073 साल असोजको 2 गते बिहान श्रमदान गऱ्यौँ। म पनि खाली खुट्टाले नै श्रमदान गरिरहेको छु। तपाईँ सञ्चार माध्यमहरू हेर्नुहोस्, म खाली खुट्टाले नै सँगसँगै जनता सँगसँगै एक बिहानको काम गरेँ। मैले एक बिहानको काम गर्दा मेरो हातमा ठेला पनि छ। त्यस क्रममा श्रम अभियानमा जनताहरू जुट्नुहुन्छ, सँगसँगै हामी काम गर्छौँ।
सबैको अपनत्व र स्वामित्व छ त भन्नुहुन्छ फुयालजी, तर आयोजनाहरूमा पार्टीका झण्डा बोक्ने कार्यकर्ताहरूको दबाब त पक्कै हुन्छ होला नि।
राष्ट्रिय झण्डा नै मूल झण्डा हो। चुनाव चिन्ह चाहिँ सूर्य नै बोक्छु म, र मैले भन्ने गरेको छु, म चुनावको दिन सूर्य झन्डा बोकेर आउनेछु, निर्माणको कार्यकालभरि म राष्ट्रिय झन्डा बोकेर आउनेछु। रामेश्वर फुयाल दुईटै झन्डा सँगै बोकेर आउँछु। तर म विकासको कुरा गरिरहेको बखत साझै ढङ्गले गएको छु। तपाईँ जनतालाई प्रतिक्रिया सोध्नु न, रामेश्वर फुयालले साझा ढङ्गले विकास निर्माणको कामलाई लान्छ वा पार्टीकरण गर्छ भनेर सोध्नुभयो भने 90%ले राष्ट्रिय झन्डा आधारित भूमिका खेल्छ भन्नु पर्दछ भन्ने मलाई लाग्छ। नियत बसै आँखा चिम्म गर्छु भन्यो भने त मैले भन्न मिल्दैन, तर आम जनतालाई शिलाजित पग्ले जस्तो गरी ढुङ्गाकै कापोबाट त निस्कन्छ शिलाजित। तपाईँ सोध्नुहोस्, प्रतिक्रिया बुझ्नुहोस्, उहाँहरूले साझा काम नै पाएका छौँ भनेर भन्नुहुन्छ। यद्यपि उहाँहरूले पनि त भोट लाभ नहाल्नुहुन्छ नि त। तसर्थ म ढुक्कका साथ असल काम गर्दा असल परिणाम नै हुन्छ।
जवाफ त निकै मिठो दिनुभयो फुयालज्यू, तर तपाईहरू त जनप्रतिनिधि हो। जनताको प्रतिनिधि भएर नीति निर्माण गर्ने, कानुन बनाउने काम गर्नुपर्ने हो। विकासका नाममा झोलामा पैसा बोकेर हिसाब किताब गर्दै हिँड्नु कति मिल्दो कुरा हो?
मेरो पारिश्रमिक बाहेक पैसा छुन्न। मेरो पारिश्रमिक त राज्यले मलाई सही गर्न दिएको छ, अरू सबै कुरा उपभोक्ता समिति मार्फत हुन्छ। जब उपभोक्ता समिति बन्दा सार्वजनिक सूचनाद्वारा गर्न चाहन्छु, म गराउँछु। र सबै समितिहरू बहुरङ्गी भनेको बहुपार्टीका बनाउन प्रयास गरिनेछ। 50,000 को योजना लिन पनि बहु हेर्नुहोस् न, ल गाउँमा गएर बुझ्नुहोस्, रामेश्वर फुयालले एमाले कृत गरेर कुनै पनि समिति बन्न दिएको छैन। म गाउँ विकास समितिको अध्यक्ष भएको बेलादेखि म 2 कार्यकाल म गाविस अध्यक्ष भएँ। टेलिभिजन हेरिरहनु भएको दाजुभाइहरूले कमेन्ट गरिदिनुहोस् न, आमा दिदीबहिनीहरूले भनिदिनुहोस्, मैले एमाले करण गरेको छैन, गर्दिनँ, मैले राष्ट्रिय झन्डाकरण चाहिँ गरेको छु।
आफूले 90% बजेटको सफल उपयोग गरे त भन्नुभयो, अब 100% पुर्याउने संकल्प गर्नुहोस् न त।
मैले 90 भनेको नास मासको बारेमा, रकमका बारेमा 100 नै प्रतिशतको म जिम्मा लिन्छु, तर 90% जनताले ठिक छ भन्नुपर्छ भन्ने मलाई लाग्यो। नासमास छैन। मैले किन यो नासमास, तपाईँको प्रश्न त त्यो विषयसँग सम्बन्धित छ नि त। त्यसरी तर आम जनताले समर्थन गर्नुहुन्छ जब असललाई असल भनिहाल्नुहुन्छ नि जनताले। जनता यति ठुलो भगवान हो, हेर्नुहोस्, जनता जति ठुलो भगवान संसारमा केही छैन। त्यसैले जनतामा हामी पारदर्शी ढङ्गले काम गरौँ, प्रणालीगत ढङ्गले हामी काम गरौँ। जनताले अविश्वास गर्ने ठाउँै छैन र गर्नुहुन्न। तर जहाँसम्म महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेखित भएका बेरुजूहरूमध्ये केही बेरुजु फर्च्योट हुने खालका बेरुजु हुन्छन्, त्यो उपभोक्ता समितिहरूले पनि प्रक्रिया नपुर्याएर, मान्यज्यूहरूले प्रक्रिया नपुर्याएर भएका छन् भने ती प्रक्रिया पुग्नुपर्छ र बेरुजु फर्च्योट हुनुपर्दछ। त्यो बेरुजु फर्च्योट गरिरहेको बखत पनि असल काम भएको छ कि छैन भन्ने कुरा प्रतिवेदन तयारी गरिरहँदा पनि याद गरिदिनुपर्छ। असल कामको मूल्याङ्कन पनि हुनुपर्छ, नपुग कुरालाई कारवाहीको विषय बन्नुपर्छ। म चाहिँ दुधको दुध हुनुपर्छ, पानीको पानी हुनुपर्छ, त्यसका लागि पूर्ण लोकतन्त्रको खाँचो छ भन्ने कुरा राख्छु।
हस् रामेश्वर फुयालज्यू, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, प्रतिनिधि सांसदको रूपमा काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 का सांसद रामेश्वर फुयालसँगको सवाल जवाफपछि अब पालो भएको छ हाम्रो नियमित स्तम्भ नागरिक अभिव्यक्तिको। आजको नागरिक अभिव्यक्तिमा हामीले सर्वसाधारण नागरिकलाई सोधेका छौँ, सांसदले खर्च गर्ने बजेट कार्यान्वयनबारे तपाईँ के भन्नुहुन्छ?
यो नेसनल लेभल पोलिसीभित्र पर्दैन। यो सांसद विकास कोष, यो कोष चाहिँ नि यो एउटा चाहिँ सरकारले चाहिँ नि दही चिउरा बाँडे जस्तो किसिमको बजेट हो यो। यो कुनै पनि खास उपलब्धि हुने काम होइन।
अब म त त्यस्तो हिँडीडुली गर्ने त मान्छे त होइन, होइन। यसो हेर्दाखेरि अब समाचार पत्र पत्रिका हेर्दा त राम्रै गरे जस्तो लाग्छ।
सरकारी कोष ढुकुटी एउटा त्यो ढुकुटी अब उनीहरूले आफ्नै लागि मात्रै गरिराखेको देखिन्छ। खास उनीहरू आफ्नै व्यक्तिगत अब जुन चाहिँ हुन्छ नि एउटा त्यही मात्रै कुनै अब बाटोघाटो यताउता कुनै कोषहरू लगाएर अब यताउता त्यसको लागि चाहिँ कुनै क्षेत्रमा गरेको मैले त्यति राम्रोसँग पाउँदिनँ।
अब त्यति मैले नि राम्रोसँग त्यति धेरै त बुझेको छैन, तर पनि उहाँले गरेको काम राम्रै छ र राम्रो हो भन्ने लागिरहेको छ हामीलाई।
प्रायः जस्तो माननीय जो आफू निर्वाचन क्षेत्रमा जुन पार्टीबाट चुनाव लडेर जितेको छ त्यो मातृ पार्टीको चाहिँ मात्र ती कार्यकर्ताको भनाइअनुसार ती राजनीतिक दलका चाहिँ इकाइको सिफारिसमा र चाहिँ त्यहाँभित्र भएका केही माननीय सभासदका नजिकका मान्छेहरूले आफ्नो व्यक्तिगत इन्ट्रेस्टको लागि चाहिँ त्यो माननीयको पैसा, विकास कोषको पैसाहरू चाहिँ खर्च गर्ने प्रवृत्ति बढेको छ र यस्तो कुरालाई चाहिँ रोक्नुपर्छ।
समग्र रूपमा यदि उहाँसँग पनि पैसा प्रशस्त नभएर हो के हो, अब त्यो चाहिँ सबैतिर भने जति त पुगेको छैन, तर पनि पुर्याउने प्रयास गर्नु भएको छ, त्यसमा हामीहरू खुसी छौँ।
90% यो सदुपयोग भएको छैन, 10% मात्रै तपाईँको सदुपयोग भएको छ।
कुनै पनि डेभलपमेन्ट एरियाजमा चाहिँ कुनै पनि छैन क्या। अहिलेसम्म मैले देखिरहेको रोड होस् कि त एजुकेसन सेक्टरमा होस् कि त जे पनि होस् के, अहिलेसम्म भूकम्प पीडितलाई त गरेको छैन भने हामीलाई चाहिँ के चाहिँ गर्छ जस्तो लाग्छ कि म मेरो विचारमा चाहिँ।
240 कति निर्वाचन क्षेत्र छ, यो कुनै निर्वाचन क्षेत्रमा पनि प्रत्यक्ष अथवा त्यस्तो सभासदहरूले खर्च गरेका मतलब विकास निर्माणमै चाहिँ राम्रोसँग जनताले महसुस हुने गरी खर्च गरेका छैनन्। यो चाहिँ सिर्फ कागजी बिलहरू जस्तोहरू बनाएर सिर्फ त्यो एउटा बाँच्ने दाउहरू जस्तो मात्र गरी मात्र खर्च भएर।
यिनै विविध सामग्रीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब अन्त्यमा जाँदा जाँदै तपाईँको क्षेत्रमा भएका प्रत्यक्ष र समानुपातिक सांसदहरूले आफूले पाएको रकम केमा र कसरी खर्च गरिरहेका छन्, त्यसको उपादेयता छ कि छैन, कतै भ्रष्टाचार अनियमितता भएका छन् कि, आफ्नो सांसदलाई सोध्ने र जान्ने तपाईँको अधिकार हो। यो संकल्प गर्नुहोस्, आफ्नो क्षेत्रमा सांसद मार्फत हरेक वर्ष आउने 3 करोड 50 लाख रुपैयाँको हिसाब खोज्नुहोस्। त्यसलाई साँच्चै पारदर्शी र सहभागितामूलक ढंगले विकास निर्माणमा लगाउन उत्प्रेरणा गर्नुहोस्। हाम्रो आग्रह यति छ, सुशासन कायम गर्न नागरिकको भूमिका निर्वाह गर्नुहोस्। हस् त, अर्को साता सुशासन बारेको अर्को सामग्री सहित उपस्थित हुनेछौँ। आजलाई सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। नमस्ते।